निर्माण व्यवसायीमा मोबिलाइजेसन पेश्की लिएर कामै नगर्ने प्रवृत्ति मौलाई त्यसबाट विकास आयोजना नै अलपत्र परेपछि सरकारले पेश्की रकम 10%मा झारेको छ। पेश्की रकम पनि दुई किस्तामा दिन सुरु गरेकाले ठेक्का अलपत्र पारेर भाग्ने प्रवृत्ति रोकिने विश्वास छ।
निर्माण व्यवसायमा मोबिलाइजेसन पेश्की लिएर कामै नगर्ने प्रवृत्ति मौलाएका कारण अहिले 1 खर्ब 18 अर्ब रुपियाँको विकास आयोजना रुग्ण अवस्थामा छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मोबिलाइजेसन पेश्की दुई किस्तामा दिने व्यवस्था गर्न र हचुवाका भरमा लागत योजना बनाई हतारमा ठेक्का नलगाउन 10 महिना अघि निर्देशन दिएको थियो। जसअनुसार सरकारले 20% मोबिलाइजेसन पेस्कीलाई सार्वजनिक खरिद नियमावलीमा संशोधन गरी 10%मा झारेर दुई किस्तामा दिन थालेको छ। अब मोबिलाइजेसन पेश्की अन्यत्रै प्रयोग गर्ने प्रवृत्ति रोकी विकास निर्माणका कामले गति लिने सरकारी दाबी छ।
5% लगेर सदुपयोग गरेपछि अर्को 5% पाउने गरी गरे हो। यो चाहिँ ठिक हो। यसले गर्दा अब एउटा के विसङ्गति रोकिन्छ भने कसैलाई पैसाको एकदम खाँचो भयो भने जथाभावी घटीमा गएर भए पनि त्यो ठेक्का पाउने र त्यसबाट पाउने जुन मोबिलाइजेसन एमाउन्ट सुरुमै पाउने रकमले अन्ततिरको व्यवहार मिलाउने, त्यो चाहिँ त्यो खालको संस्कृतिलाई चाहिँ रोक्छ।
सरकारले मोबिलाइजेसन पेश्की दुई किस्तामा 10% मात्र दिने गरी सम्झौता गर्न थालेपछि निर्माण व्यवसायी भने रुष्ट भएका छन्। पहिलो किस्तामा 5% पेश्की रकमले कामै गर्न नसकिने भन्दै उनीहरूले पेश्की रकम बढाएर 25% पुर्याउन माग गरिरहेका छन्। यसअघि ठेकेदारको लापरवाहीका कारण 1848वटा आयोजना रुग्ण अवस्थामा पुगेकाले सरकारले माग पुरा गर्ने भन्दा पनि काम गर्नुको साटो पेश्की रकम अन्यत्र प्रयोग गर्ने ठेकेदारलाई कारवाहीको दायरामा ल्याउनु पर्ने पूर्व प्रशासकको भनाइ छ।
अरू नै प्रयोजनमा उनीहरूले खर्च गर्न थाले। कसैले त्यसलाई ब्याजमा लगाए, कसैले जग्गामा लगाए, कसैले अब अरू कुरामा लगाए। त्यो निर्माण कार्यमा, निर्माण स्थलमा त्यो पैसा पुग्न सकेन र निर्माण कार्यहरू अधुरै रहे, त्यो निर्माण कार्य सुरु हुन सकेनन्। यो झन् धेरै पुरानो रोग, यो झन्डै झन्डै 10 वर्ष यता यो प्रवृत्ति हामीले देखेका छौँ।
ठेकेदारको लापरवाहीमा विकास आयोजना हेर्ने सरकारी कर्मचारी पनि उत्तिकै दोषी छन्। सरकारलाई आवश्यक नै नपर्ने निर्माण कार्य गर्ने, त्यसका लागि वार्षिक कार्यक्रम नै संशोधन गर्ने, जथाभावी रूपमा म्याद थप गरेर लागत बढाउने जस्ता प्रवृत्ति कर्मचारीमा रहेको अख्तियारले नै बताइसकेको अवस्थामा कर्मचारीलाई पनि उत्तिकै जिम्मेवार बनाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विनोद कोजुका साथ सुमन पन्थ र बसन्तराज शर्मा, काठमाडौँ।